यो हो भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङ रिठेमा रहेको टिही डाँडा। सुन्दरता, सम्भावना र सङ्घर्षको सङ्गम, जहाँ गरिबी र अशिक्षा अझै पनि धेरैको दुर्भाग्य बनेको छ। तर अब आशा पलाएको छ। निःशुल्क र अनिवार्य शिक्षालाई गाउँ गाउँ पुर्याउने अभियानमा हामी आज निस्किएका छौँ, सन्देश बोकेर चेतना फैलाउँदै। नमस्कार, म मदन आचार्य। आज हामी जाँदैछौँ भुम्लु गाउँपालिकाका ती गाउँहरू जहाँ शिक्षा अझै सपना जस्तै छ। आउनुहोस्, यो परिवर्तनको यात्रामा सँगै लागौँ।
Hello hello guys, what's up?
यो बाख्रा लिएर गयो क्या? ठिक छ, ठिक छ, ठिक छ, यस्तै छ, यस्तै हो।
यता
बालबच्चाहरू सबै विद्यालय भर्ना हुनुपर्छ भन्ने। भोलि के हुन्छ भने नेपाल सरकारले 14 वर्षभन्दा मुनिका बच्चा घरमा राख्ने अभिभावकलाई दिने सरसहयोग यसो त्यसो हुन्छ नि नेपाल सरकारबाट हुने, त्यो भोलि रोकिन सक्छ। हामी त 10 वा 16 वर्ष भए पनि त्यो मुनिका बालबच्चाहरू घरमा नबसुन् भन्ने हाम्रो अभियान हो होइन। त्यसमा त जसरी हुन्छ विद्यालय पठाउनु पर्यो। यो भविष्य तपाईँहरूको लागि हो, हाम्रो लागि मात्र होइन, यो देशको लागि हो, तपाईँहरूको लागि हो,
अझ हाम्रो मात्रै लागि कहाँ आउनु, त्यही बच्चाको लागि हो।
त्यो बच्चाको लागि, तपाईँहरूको लागि, सिङ्गो देशको लागि, हाम्रो लागि मात्रैको कुरो होइन यो होइन। त्यसो भएको हुनाले जसरी हुन्छ अब पठाउने काम चाहिँ गर्नु पर्यो तपाईँहरूले।
यस्तो छ कि अहिले
स्कुल सिकाउने काम हाम्रो, घरबाट पठाउने काम तपाईँहरूको।
85 सालपछि बच्चाहरूले कुनै पनि किसिमको सेवा सुविधाहरू राज्यबाट पाउने, वडाबाट पाउने कुनै पनि किसिमको सेवा सुविधा पाउँदैन 8 क्लास पास गरेन भने।
एउटा पालिकाले निकालेको पर्चा पनि छ, लामो छ, सबैलाई पढेर सुनाउँदाखेरि लामो होला।
मुख्य
अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा अभियान 2082 भन्ने छ।
यो अहिले असरमा तिमी पुगेको छ आज।
यो हाम्रो गाउँपालिका अनिवार्य तथा निःशुल्क शिक्षा
शिशु कक्षामा हैन
बिचतिर आउनु
घोषणा हुँदैछ। त्यसको लागि चाहिँ 14 वर्ष मुनिका कोही पनि बालबालिकाहरू समुदायमा विद्यालय बाहिर रहनु हुँदैन, त्यो खालको चाहिँ एउटा
दुःख गर्नु अनि 2 वर्षपछि चाहिँ मात्रै उसमा जान्छ कि 1मा जान्छ। अनि बच्चाको बेला भयो अब है, 3 वर्ष पुरा भएर 4 वर्ष लागेको भए बेला भयो, त्यसरी हैन पठाउने गर्ने।
पठाउने भयो त्यो।
अझै अब 2-4-6 महिना बच्चा त दिनदिनै जाँदैन, कहिले जान्छ कहिले जाँदैन, बानी हुन्छ कि हैन। त्यो घरमा
त्यही भएर अहिले त्यो बाटो अप्ठ्यारो भएर नपठाएको, त्यो खौलाएर पऱ्यो बुढालाई त्यो सिकाएर त्यसो न।
चाहिँ राम्रो गर्नुभएको रहेछ, क ख ग घ लेखेर राखिदिनु भएको रहेछ, जसले बच्चाहरूलाई हैन अलिकति सिक्नुको लागि चाहिँ राम्रो त्यो गर्छ, त्यो चाहिँ राम्रो गर्नुभएको रहेछ।
ल यहाँ गाउँपालिकाले एउटा अनिवार्य निःशुल्क शिक्षा घोषणा अभियान भनेर एउटा पर्चा निकालेको छ।
ल बिस्तारै आउने गर्ने त्यो पत्रहरू सुन्नु।
यो पर्चा म तपाईँहरूलाई पढेर सुनाउँछु। यो हाम्रो गाउँपालिकाले निकालेको। आदरणीय समाजसेवी, बुद्धिजीवी तथा शिक्षाप्रेमी महानुभावहरू नमस्कार। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी मौलिक हकमा उल्लेख गरिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले सर्वव्यापी जीवन उपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरीय शिक्षामा जोड दिँदै सबै बालबालिकाको शिक्षामा सरल एवं समतामूलक पहुँच सुनिश्चितताको लागि 4 देखि 13 वर्षसम्मका, सुन्नुहोस् है, 4 देखि 13 वर्षसम्मका बालबालिकाको लागि अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। भन्दा 4 वर्ष उमेर पुरा भएको 13 वर्षभित्रको कोही बालबालिका चाहिँ घरमा बस्न पाइएन। जुन समुदायमा छ भने पनि स्कुलमा अनिवार्य भर्ना हुनुपर्छ। अनि त्यसै गरी सो ऐनमा सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य प्राप्त गर्ने प्रयोजनको लागि सम्वत 2085 विक्रम सम्वत 2085 वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति विभिन्न सरकारी सेवा सुविधा र अवसरबाट वञ्चित हुने प्रावधान छ। मुख्य कुरा यो हो, हेर्नुहोस्, 85 साल वैशाख 1 गते भन्दा पछाडि आधारभूत शिक्षा भनेको 8 कक्षा पास नगरेको कोही पनि व्यक्ति सरकारी सेवा जुन सरकारी सेवा लिन्छौँ नि हामी, बैंक खाताहरू खोल्ने, अरू सुविधाहरू लिने, त्यो सुविधा पाइँदैन। त्यसै गरी अन्य सरकारी अवसरबाट पनि वञ्चित हुन्छ। त्यो खालको व्यवस्था छ। यसको लागि चाहिँ के हुनु पर्यो भने अब सब अरू धेरै कुराहरू छन्, मैले सबै यो पढेर सुनाइनँ। मूल कुरा चाहिँ त्यही नै हो। 4 वर्ष उमेर पुरा भएर 13 वर्ष उमेरभित्रका कोही बालबालिका समुदायमा बस्नु भएन। 85 साल वैशाख 1 गतेभन्दा पछाडि जुन 8 कक्षा पास नगरेको व्यक्ति सरकारी सेवा सुविधाबाट वञ्चित हुन्छ। त्यसैले यो कुरा बुझेर चाहिँ भोलिका सन्तानहरूलाई आज हामीले चाहिँ पढाएनौँ भने त के हुन्छ, ती अवसरबाट आफ्नो छोराछोरी वञ्चित हुन्छन्, पाउँदैन। 4 वर्ष पुरा भएको कोही बाँकी छ त?
पुरा भएको
कसलाई भन्नुभयो?
मोबाइल चलाउनु पनि नदिने उ गर्नुपर्छ।
मोबाइल नदिने, मोबाइल नदिने दिने, तर बेलुका भएपछि मोबाइल चाहिँ आफै राखिदियो हुन्छ क्या। यिनीहरू बेलुका भएपछि चाहिँ 11-12 बजे
भन्ने कुरा गरौँला होइन, तर बच्चाहरूलाई पठाउनु त तपाईँको जिम्मेवारी हो नि त। अब भोलि बच्चाहरूले त्यो राज्यको सेवा सुविधाहरू पाएन भने त तपाईँहरूलाई सराप्छ, तपाईँहरूले हामीलाई सराप्नुहुन्छ
कति भन्दा पनि
होइन। सर मिसहरूले आएर भनिदिनु भएको भए त हामी पठाउँथ्यो जसो पनि हाम्रो बच्चालाई। त्यो सर मिसहरूले गर्दा हाम्रो बच्चाले चाहिँ राज्यबाट पाउने सेवा सुविधा पाएन भन्ने हुन्छ। बच्चाहरूलाई तपाईँलाई सराप्छ, तपाईँहरूले हामी पठाउँथ्यो नि।
डराएको होला कि त्यो डराएको सर झन् आउनुभयो घरमै अभिभावकले गर्दा तनाएको मजा छ।
अनि यसो गर न, भोलि फकाएर लिएर आऊ। अनि ल आजै, अहिले त कहाँ गइसक्यो आउँछ।
आजै लिएर आउनु न, भोलि किन? खानासाना खाएर आरामदेखि 12 बजे 1 बजेतिर आउनुहोस् लिएर।
जतिखेर आए नि हुन्छ
उसले कति क्लास
त्यो कारणले तपाईँहरूले चाहिँ बुझेर पठाइदिनु पर्यो, त्यति उनीहरूकै लागि हो। दोस्रो नम्बरमा तपाईँहरूको लागि हो, आफ्नो बालबच्चा
हुन्छन्, कति सुकिला भन्छन्, कति राम्रो भन्छन्। मलाई त स्कुल जानै मन लाग्छ, मिटिङतिर जानु मन लाग्दैन क्या, जति आफूले गर्नु खोज्छु।
बिस्तारै हुन्छन् क्या, एकैचोटि आजको भोलि सुधारिँदैन नि त।
पढ्नलाई अरू कति कति अगाडि अगाडि ट्यालेन्ट भन्छन्, कति अगाडि अगाडि पुरस्कार पाउँछन्, आफ्नो बच्चाले पढ्दैन।
यो हो, अब हामी एकै ठाउँ धेरै बसेर धेरै ठाउँ पुग्नु पऱ्यो।
गाउँ अगाडि बढौँ।
यो टोलमा पुगेको, अब माथि त हो नि।
चाहियो भने खान्छ त। बिगारे बिगारे गर्नु हुँदैन होइन, मिलाएर सच्याएर अगाडि बढ्नुपर्छ। त्यसको लागि त हामी मानिस हो है।
अनि त्यो
कस्तो बिस्तारै भन्छ,
अब यस्तो छ, अब यस्तो छ कि 2 वर्ष पढ्नुपर्छ एकमा जानुको लागि। शिशु कक्षा छ, प्री भन्छ, इङ्ग्लिस कोर्स छ। जन्मदर्ता लिनुपर्ने, जन्मदर्ताको फोटो खिचेर पछि परेको त्यही हो, पछि
होइन त, बोकी बोकी त पढाउँदैछ भन्छ।
बोकी बोकी नपढाउने भन्छ।
बच्चाहरू सधैँ हिँड्छन् है, हामीलाई एक दिन हिँड्नलाई।
तिमी बोकेर डोर्याएर भए लिएर जा बच्चाहरू।
तल कोर्दिन नि, स्कुलमा गएपछि के दिन्छ?
आउँछन् क्या बिस्तारै। सुरुमा त ल्याइदिनु पऱ्यो नि त, बानी पार्नु पऱ्यो नि त।
बरु सुरुमै तिमीलाई घरको कामसाम तिमीलाई ढिला हुन्छ भने बरु अलिक ढिलै लग क्या सुरु सुरुमा। 10 बजे पुऱ्याउनु नसके 11 बजे भयो।
खै फोटो खिच्नु पऱ्यो एउटा। खै ओहो, कति राम्रो मान्छे रहेछ ल।
यता हेर त बाबु।
हाई भन त, हाई गर त।
झन् मान्दैन कि जानलाई फेरि। अलि ठुलो भयो झन् नमान्नु सक्छ। चक्लेट दिन्छु आइज। यो भरबटी कसरी छ घर
तिम्रो नाम के हो? के छ खबर? ठिक छ?
नाम के हो? नाम भनेर चक्लेट दिन्छु म। नाम भनेर चक्लेट दिनुपर्छ। के हो तिम्रो नाम? के हो नाम?
त्यो प्रदीप यो माइलो
दुईटा छोरो दुईटा छोरी त हो नि।
अनुहार त्यस्तै रहेछ त्यही त।
प्रतिमाको भाइ हो।
बेला बेला जान्छ क्यारे ऊ पनि।
यो पनि 3 वर्ष पक्कै, 3 वर्ष पक्कै पुग्यो यो।
अहिले 3 वर्ष त हाम्रो नाति पुग्नु लागिसक्यो। 4 वर्ष पुग्यो, 4 वर्ष 5 वर्ष भयो।
बेला बेला जाने गरेर होइन? होइन, शिशु कक्षातिर लगभग जस्तो लागेको
रहेछ नि त यार, शिशुमा त यहाँका
5-7 जना रहेछन् शिशु कक्षामा है।
भने छोरो यो
नमस्कार है, नमस्कार नमस्कार।
विनोदको नि
विनोदको तिनवटा
यदि अहिलेको तिनवटा
अनि तलको
यो यतापट्टि छ एउटा बच्चा अच्युतको के छ?
अर्को वर्ष
त्यो
त हो, 4 वर्ष भइसकेको छ नि त्यो त।
दुईटा रहेछ, तल एउटा
माथि एउटा नि छ।
यहाँको बच्चा चाहिँ हामी आउँछ भागिहाले।
तलको एउटाले तिमीहरूलाई
भने त अब नागरिकता बनाउनु पाइँदैन, बैङ्कमा पैसा राख्नु पाएन, अब बिहे गर्नु नि पाउने
हो, अब त जेलाई नि पढ्नै पर्छ कि।
बुढेसकाल आएपछि वृद्ध भत्ता नि पाउँदैन, अब त पढेन भने।
झोला बोकेर आउनु भने अहिले म स्कुल आएँ।
है
पढ्नु जाने हो, पढ्नु जानुपर्छ है।
हस् भन
है, नजाने?
यता हेर नि, यता।
चक्लेट खान पाइन्छ पढ्न गएपछि त।
अहिले खोलामा जाने मान्छे पढ्न जाने खोलामा जानु त्यही जाने।
चक्लेट है, भाइ, चक्लेट खानुपर्छ, चक्लेट खाएपछि जाने है।
हस् भन, हस् भन।
हस् भन है। हस् ल, चक्लेट खान्छ। चक्लेट कहाँ पाउँछ? चक्लेट कहाँ पाउँछ?
पसल छ नि है, उता माथि पसल छ नि।
चक्लेट खान्छ, ल स्कुल जान्छ।
कसको पसल छ?
यो कति वर्ष भयो? 3 वर्ष भयो।
यो भरौ 3 पुगेर 4 छ अरे।
लानी बानी गरेर भने चाहिँ जाने मान्छे भयो भने चाहिँ
यो जान्छ त अस्ति नि के बेला त्यो त लड्छ भनेर मात्रै अहिले
5-7 जना रहेछ नि त बच्चा गाउँमा।
यहाँ माथि एउटा छ भनेपछि यहाँ शिशुमा पनि नि 5 जना बच्चा रहेछ, तत्काल जाने 4 जना रहेछ बेलै भएको।
को को 4 जना?
सरले भने जारे भन्नु ठुलोलाई चाहिँ, सानोलाई चाहिँ आफै लिएर आउनु।
स्कुल गर्नु भने नागरिकता बनाउनु पाइँदैन अरे भोलि पर्सि भनेर भन्नु बुढालाई नि।
कहीँ जान पाइन्न तपाईँको होइन, देश विदेश घुम्न पाइँदैन। अब त्यस्तो मान्दै मान्दैन भने हामी त्यो ठुलो बाबुलाई चाहिँ हामी सम्झाउँछौँ। त्यो सानो बाबु पढ्ने बेला भएको छ, त्यो बाबुलाई चाहिँ स्कुल चाहिँ पठाउनु पर्यो है।
सानोलाई चाहिँ लिएर आउनु 2-4 दिन बानी लाग्छ, अनि त्यसपछि आइहाल्छ।
दिउँसो उही खाजा खाइहाल्छ।
खाजा खान्छ। अब ड्रेसहरू हामी व्यवस्थापन गर्छौँ होइन, विभिन्न कापी कलमहरू हामी दिन्छौँ।
यता
सुन्नुभयो? अब तपाईँहरूको यो समस्या छ अहिले तपाईँहरूले कति दुःख पाउनु भएको छ नपढेर होइन। अनि त्यो बच्चाहरूलाई चाहिँ अब हाम्रो विद्यालयले खाजाको व्यवस्था गरेको छ होइन, सरकारले दिएको छ। अनि कापी कलमहरू किताबहरू हामी त्यत्तिकै दिइराखेका छौँ।
खर्च केही लाग्दैन, एक रुपियाँ पैसा लाग्दैन, पठाइदिए मात्र हुन्छ।
होइन ठुलोलाई
हामी सम्झाउँला, सानोलाई चाहिँ ल्याइदिने गर्नु पर्यो कि।
धेरै पनि
बानी हुन्छ नि,
बानी भइसकेपछि दाइजी जाने बानी भएपछि त गइहाल्छ नि उनीहरू,
आफै जान्छ, आफै जान्छ।
बोकेर लगिदिनु अनि खाजा उही खान पाउँछ,
सबै थोक पाउँछ, कपी पेन्सिल नि उही पाउँछ, सबै पाउँछ। पठाइदिनु दिदी, पठाइदिनु। अनि दिउँसो खाजा खाइहाल्छ।
उसलाई हामी भेट्छौँ नि, त्यो बाबुलाई हामी भेट्छौँ।
आफू आइसक्यो भने
अनि मैले उता झुलुक्क अलिकति उता गएँ।
ए
त्यसले तपाईँले भने मान्छ तपाईँले भने
त्यही फर्किएर घर बसेर चाहिँ के अरे
मान्दैन, मान्दैन, हामीले मान्दैन भन्छ त। मैले त मोबाइल हेरेर गरेर जति क्लासमा सक्छ त्यतिमा राखिदिउँला। अहिले जति जहाँ भन्छ होइन बानीको लागि चाहिँ त्यो गरिदिउँला, पठाइदिनु भनेर।
त्यसले ऊ सरहरूसँग नि आएछ, 7,000 जम्मा पारेछ, त्यही पैसा लिएर गएछ।
हाम्रो पनि गइथ्यो, 200-300 200-300 दिएको हामीले नि, दिएँ मैले मान्छे दिएँ।
झन् मान्छे सब खोजिसकेको छ काठमाडौँमा।
जान्छन् तिनीहरूको बच्चाहरू त।
आँखी त अलिकसम्म देखियो है। त्यही त भर्खर गयो नि त।
सिकारी भाइ रहेछ यहाँ।
यो सफा पनि रहेछ हेर्नु, पिटिक्क परेर।
त्यो त खाइलाग्दो छ।
गुलेल बोकेर ट्याक्क सिकारी हिँड्नलाई।
ज्ञानी पनि छ यो।
हो?
भने पनि मान्छ।
ज्ञानी छ नि बच्चा, यसो ज्ञानी भएर बसेको छ होइन।
आज सँगै स्कुल जाउँ है, तिमीलाई लिन आएको ल।
ए ठुलो भइसक्यो।
हामी स्कुल गएर चक्लेट दिन्छौँ, किन कपी दिन्छौँ, चक्लेट दिन्छौँ, पेन्सिल दिन्छौँ।
चक्लेट खाँदैन, तल दिदीहरूसँग आउँछ, दिदीहरू दाईहरूसँग भोलिदेखि
दिदीहरूसँग आउनु ल। हच हच
चक्लेट पनि बोकेर ल्याइएन त।
यो बच्चाहरूलाई यहाँ जाने बेला अहिले बिहान बेलुका चाहिँ एकवटा त्यसो त्यो खाना पाइन्छ भन्ने किसिमले पनि बच्चाहरू चाहिँ
जन्मदर्ता छ भनेर
जाने बित्तिकै लिन्छ भनेर होइन।
यिनीहरूलाई स्पेसल ट्रिट गर्नुपर्छ।
नदिने भनेको छ, भनेको छ।
सधैँ नखानु भने हो कहिलेकाहीँ। पहिला पहिला लाने अनि त्यसपछि सिकाउने, खानु हुँदैन भनेर।
के ल्याएर दिन्छ?
शिक्षित होस् भनेर हामी लागि परेका छौँ। तपाईँहरूले पनि सहयोग गर्नु भएन भने बच्चा पढाउने कुरामा पनि तपाईँहरूले समस्या गर्नु भएन भने तपाईँ हामीलाई दुःख पाउनु
खेलेर
उसलाई चाहिँ हेर्नुपर्ने हो, त्यो यो बच्चालाई त हेर्नुपर्छ नि एकजनाले। स्कुल पठाइसकेपछि त्यो जिम्मा हाम्रो स्कुलको हाताभित्र होइन, उसले खाना खान पाउँछ ट्याममा। ल है त, अहिले हामी लाग्छौँ है त। ल
यो त भोलिदेखि स्कुल आउँछ अरे, यो त
नहुने रे।
भोलिदेखि आउँछ अरे। म स्कुलमा चक्लेट दिन्छु, बाबु खाजा खान दिन्छु, उता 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 हेरौ अङ्कललाई, सरलाई हेर त हो, भोलिदेखि आऊ ल।
आउँछ छोरो आउँछ, चक्लेट खान्छ, पेन्सिल कपी पिक्चर बनाउनुको लागि दिन्छौँ, हामीले चित्रहरू बनाउँछ राम्रो राम्रो,
बल छ,
दिनुहुन्छ, चक्लेट दिनुहुन्छ, खाजा दिनुहुन्छ, आहा हुन्छ। ल
ल हात मिलाउ ल कान्छो, ल भोलिदेखि आउने हात गुड गर्ने, ल है, ल पढ्ने खालको छ
उहाँले पनि दिनुहुन्छ चक्लेट।
यो ज्ञानी रहेछ, बोल्दो पनि रहेछ, अरू बोल्दैन नि, यो बोल्दो रहेछ।
ज्ञानी रहेछ मान्छे।
हामीसँग
त्यो गाउँतिर बाहिर राखेको होइन, खाजा स्कुलबाट हुन्छ, अहिले के गाह्रो भयो त?
कति ज्ञानी छ है। म के के खेल्न तिमीलाई नि है।
खान्छ।